भनिन्छ नि, खुसी कुनै पसलमा भेटाउँदैन। यदि भेटाएको भए यो संसारमा दुखी कोही पनि हुने थिएन होला। खुसी त आफूभित्र पो हुन्छ। नमस्ते, म सरोज कुमार महतो। हरि एउटा पसलमा काम गर्ने गर्थे। एउटा पसलमा काम गरिरहेको थियो। एक दिनको समयमा अचानक बिचमा ऊ काम गर्न आउनै छोड्यो। साउजीलाई लाग्यो उसलाई के भयो, किन आएन होला भनेर सोध्यो, कन्ट्याक्ट गर्न पनि सकेन। जब ऊ काम गर्न आयो, उसको तलब केही बढाइदिएको थियो र आउने महिनाको 1 गते जब उसले तलब पायो, बढेको तलब पायो, तलब पाए बापत हरि न खुसी भयो न दुखी भयो, न आफ्नो साउजीलाई धन्यवाद केही पनि भनेन तलबको बढेको बारेमा। फेरि काम गर्दै गयो। केही दिनपछि फेरि बिचमा गायब भयो। फेरि किन गायब भयो होला भनेर फेरि सोच्न थाल्यो साउजी। उसको तलब पनि बढाइदिएछु अनि तलब फेरि घटाइदिएछ। र जब ऊ काम गर्न आयो र फेरि अर्को नयाँ महिनाको 1 गते तलब बुझ्दा कम तलब पाएछ, घटेको अर्थात् घटेको तलब पाएछ उसले। त्यतिखेर पनि उसको एक्सप्रेसन केही पनि भएन, न खुसी भयो न दुखी भयो। र साउजीलाई प्रश्न पनि गरेनन् कि किन घटाउनु भयो भनेर। साउजी पनि अचम्म, के भएको यसलाई, तलब बढाउँदा पनि केही भन्दैन, घटाउँदा पनि केही भन्दैन, बिचबिचमा गायब पनि हुन्छ, काम गर्न पनि आउन छोड्छ। उसलाई अरूलाई नै सोध्यो कि किन तिमीलाई तलब बढाए पनि तिमी केही भनेनौ, घटाउँदा पनि तिमी केही भनेनौ, बिचमा कहाँ गयो भनेर सोद्धा, जब म सुरु पहिलोपल्ट काम गर्न आएन त्यतिखेर मेरो घरमा छोरी जन्मेको थियो र आउने बित्तिकै मैले बढाएको तलब पाएँ। मलाई लाग्यो कि मेरो छोरीको भागको तलब मैले पाउन थालेछु। र अनि अर्कोपल्ट म आउन छोड्दा मेरो आमा बित्नुभयो र काम गर्न आउँदा तलब घटेको पाएछु। मलाई लाग्यो कि मेरो आमाको भाग तलब घटेको छ भनेर। त्यही भएर साउजी त्यो सुनेर एकदमै अजिब फिल गर्यो। यस्तै मानिसको जीवनमा विभिन्न किसिमको उतार चढाव आइबस्छ, कहिले खुसी हुन्छ, कहिले दुखी हुन्छ। र समय जस्तो सुकै भए पनि खुसी रूपले समाधान गऱ्यो भने राम्रो नै हुन्छ। जस्तो हरिको तलब बढे पनि त्यस्तो खुसी पनि भएन, किनभने उसको पछाडिको रिजन उसलाई थाहा थियो र घटे पनि दुखी पनि भएन, उसको रिजन थाहा थियो उसलाई। त्यही भएर खुसी त आफ्नो आफैभित्र हुन्छ, खुसी हुनुहोस्। र मेरो च्यानल सब्सक्राइब गर्नु, यस भिडियो मन परेमा कमेन्ट, सेयर, लाइक र कुनै टपिकमा बोल्ने मौका पनि दिनुहोस्। धन्यवाद।